आजको मितिमा के छ त भनेपछि लक्ष्य एकदमै महत्त्वपूर्ण कुरामा पर्न जान्छ। आजको मितिमा मानिसहरू सफल असफल कसरी छुट्याउने त भन्दा यदि कसैको होइन कसैसँग गोल लिस्ट होइन जुन होइन कापीको पाना लेखिएको छ भनेदेखि सोच्नुहोस्, केही समयपछि उनीहरूको सफल निश्चय छ, त्यसमा डाउटै छैन के। यसमा कसरी किन भन्ने कुराहरू होइन म विस्तृत रूपमा बताउने छु। र एकचोटि के छ त भनेपछि वारेन बफेट र बिल गेट्सलाई सोधियो कि तपाईँहरूको सफलताको राज के हो? उनीहरूले एक शब्दमा एउटै उत्तर लेखिदिए कि फोकस। कुनै पनि लक्ष्यहरू होइन लेखिन्छ नि जब कापीको पानामा, त्यो सबै एकैचोटि पुरा गर्छु भनेर कहिले पनि लाग्नु हुँदैन होइन। त्यसमा के हुन्छ भनेपछि एकचोटिमा एउटा मात्रै लक्ष्यलाई फोकस गर्नुपर्ने हुन्छ। जब एकचोटिमा एउटा मात्रै चिजलाई फोकस गरियो भनेपछि के हुन्छ भनेपछि होइन सफलता निश्चित रूपमा सफल हुने चान्स धेरै हुन्छ क्या होइन। 1960मा जब होइन डोमिनोजले जुन एउटा पिज्जाको सुरुवात गर्यो नि, पिज्जा डेलिभरी होइन, त्यतिखेर के थियो त भन्दाखेरि उसले सबै आइटमहरू बर्गर, स्यान्डविच, सफ्ट ड्रिङ्कहरू एकैचोटि सुरु गरेको होइन के, उसले पिज्जाको डेलिभरीलाई मात्र फोकस गर्यो। आज हेर्नुहोस् त त्यसको ब्रान्चहरू होइन धेरै कन्ट्रीहरूमा छ के। त्यसैले होइन लक्ष्यलाई के हुन्छ भनेपछि एकचोटिमा एउटालाई मात्रै फोकस गर्नु एकदमै आवश्यक छ। त्यसपछि जब लक्ष्य लेखिन्छ नि 24 घन्टाको निम्ति मात्रै याद हुने गरी आजको निम्ति मात्रै चाहिँ लक्ष्य चाहिँ लेखिनुपर्छ, त्यसपछि भोलिको निम्ति भोलि होइन। यसले के हुन्छ भनेपछि एकचोटि लक्ष्य लेखिसकेपछि त्यो 24 घन्टासम्म याद हुनुपर्छ र त्यसले होइन त्यसपछि अझ त्यो लक्ष्यमा पुग्नको निम्ति होइन एकदमै राम्रो मानिन्छ के। जब हामी बिहान उठ्छौँ नि त्यसपछि हामीले आफ्नो होइन दिनको सुरुवातको साथै कामको एउटा प्लानिङको एउटा लक्ष्य लेख्नु एकदमै आवश्यक छ के होइन। त्यसपछि के हुन्छ भनेपछि लक्ष्य चाहिँ सधैँ स्पष्ट हुनुपर्छ कि आज के गर्ने भन्ने कुराहरू कुनै दोधार या कन्फ्युजन हुनु हुँदैन। जब स्पष्ट लक्ष्य लेखिन्छ नि त्यसपछि त्यसको एकदमै होइन पुरा हुने चान्स एकदमै हुन जान्छ। त्यस्तै गरी जब लक्ष्य लेखिन्छ नि होइन जहिले पनि कापीको पानामा नै लेख्ने गर्नुपर्छ। किन त भन्दा कुनै कम्प्युटरमा कुनै चिजमा चाहिँ टाइप गरेर चाहिँ कहिल्यै लेख्नु हुँदैन होइन। यति होइन गर्न सकियो भनेदेखि पक्कै पनि होइन लक्ष्यको नजिक नजिक पुग्नको निम्ति होइन एकदमै राम्रो, एकदमै नजिक पुग्न सजिलो हुन्छ। यदि यो मध्येमा एउटा मात्रै चिज पनि हजुरहरूले फलो गर्न सक्नुभयो भनेदेखि पक्कै पनि जीवनमा ठुला ठुला चिजहरू हासिल गर्नको निम्ति सजिलो हुन जान्छ। जब लक्ष्य लेखिन्छ नि सोच्नुहोस् तपाईँको एकाउन्टमा 5 लाखभन्दा जहिले पनि बढी हुन्छ। विदेशमा हुनुहुन्छ डलरमा काउन्ट गर्नुहुन्छ भनेदेखि जहिले पनि 5000 डलरभन्दा जहिले नि माथि हुन्छ र आफ्नो कन्ट्री या भनौँ नेपालमा हुनुहुन्छ भनेदेखि जहिले पनि होइन 5 लाखभन्दा जहिले नि माथि हुन्छ के है त।